म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा। सबैलाई नमस्ते। म माफीबाट सुरु गर्न चाहन्छु, हामी ढिला भयो। इभन प्रेस कन्फरेन्सको लागि पनि हामी तल भेट्ने कुरा गर्दै थियौँ, तपाईँहरू यहाँ आउनुभयो, खुसी लाग्यो। सिक्किममा आउने कुरामा चाहिँ हामीलाई सिक्किम जानु काठमाडौँबाट सोच्दाखेरि चाहिँ टाढो जानु छ भने जस्तो लाग्थ्यो, किलोमिटरमा हिसाब गर्दा पनि टाढो हुँदो रहेछ। तर भद्रपुर झरेदेखि काकरभिट्टामा त्यहाँ साथीहरूलाई भेटेर यहाँसम्म आइपुग्दाखेरि चाहिँ अब त्यो टाढा गयो भन्ने लागिरहेकै छैन। अझ यहाँ आइपुगे, अब आइ नै पुगिसक्दा पनि त्यो टाढा भन्ने फिलिङ नै छैन कि हामी यहीँ छौँ जस्तो। एउटा अर्को चाहिँ जुन तयारी देखिरहेको छु मैले यहाँ मिडियाको साथीहरूले गर्नुभएको तयारी, कार्यक्रमको तयारी, पोइट्रीको इभेन्ट भयो र स्पेसली युथलाई फोकस गरेर जुन काम हुँदैछ साहित्यमा, त्यो देखेर चाहिँ एकदम आनन्द लाग्यो। केही दिन अगाडि मनोजजी आएर त्यो जज पनि गर्नुभयो। एउटा काम जो चाहिँ जसको इम्प्याक्ट ठ्याक्कै आज भोलि नै चाहिँ देख्दैन होला, यो कार्यक्रमको इम्प्याक्ट चाहिँ जस्तै हामीले कविता सुनाउँछौँ, मान्छेहरूलाई त्यहाँ आउनुभएको अडियन्सहरूलाई एकदम राम्रो लाग्छ होला, तर त्यसको अर्को एउटा इम्प्याक्ट हुन्छ जुन चाहिँ सिक्किम मात्रै नभएर एउटा साहित्य जगतमै जसको प्रभाव चाहिँ, जस्तै अहिले म सिक्किममा आउँदैछु, सिक्किममा आउँदैछ कार्यक्रम, तर यो कुरा यसको बारेमा चाहिँ नेपालमा एकदम धेरै कुरा भइरहेछ, नेपालको मिडियामा, नेपालको अरू अरू सर्कलहरूमा, साहित्य सर्कलहरूमा कुरा भइरहेछ। त्यसैले ठ्याक्कै कार्यक्रम कहाँ हुँदैछ भन्दा पनि त्यसको इम्प्याक्ट कसरी कसरी पर्दैछ भनेर अर्थ राख्दो रहेछ। त्यसैले यो कार्यक्रम चाहिँ सिक्किममा मात्रै भइरहेको छैन, यो कार्यक्रम चाहिँ नेपालमा पनि भइरहेछ र त्यहाँ त्यहाँ भइरहेछ जहाँ चाहिँ नेपाली भाषा बोलिन्छ, नेपाली भाषा सुनिन्छ। सो त्यो प्रभाव चाहिँ मैले फिल गर्न सकिरहेको छु। रह्यो कुरा भोलिको प्रस्तुतिको बारेमा चाहिँ हामीले चाहिँ इन्ट्रेस्टिङली जुन तयारी गर्दैछ त्यो चाहिँ टिपिकली सिक्किमकै लागि भनेर गर्ने भएको तयारी भएको छ। योभन्दा अगाडि चाहिँ मैले एकजना म्युजिसियनसँग काम गर्थेँ सामान्यतया, कविता र एकजना लाइभ म्युजिसियन। यसपालि चाहिँ हामी दुईजना लाइभ म्युजिसियनसँग काम गर्दैछौँ। सम्यक महर्जन हुनुहुन्छ, नेपालबाटै हामीसँग आउनुभएको, उहाँ चाहिँ बाँसुरी वादक हुनुहुन्छ र रिदम कणेल हुनुहुन्छ, जो चाहिँ उहाँले चाहिँ धेरैवटा इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ र विशेष गरी भोकलिस्ट हुनुहुन्छ। उहाँले यहीँ तल कलकत्ताबाट म्युजिकमा मास्टर्स गर्नुभयो। सो दुईजना सङ्गीतका एकदमै ट्यालेन्टेड आर्टिस्टहरूसँग कोलाबरेट गर्दैछौँ र हाम्रो जुन प्रस्तुति हुँदैछ र जुन जुन इन्स्ट्रुमेन्टमा हुँदैछ, यो खालको प्रस्तुति चाहिँ म आफैले पनि अन्त काहीँ गर्न पाएको थिएन। यो रहर चाहिँ थियो यस्तो प्रस्तुति गरौँ भनेर। तर त्यस्तै आनन्द लाग्दो कुरा चाहिँ जब हाम्रो दिवसजीसँग यहाँ फोनमा कुरा भयो, कसरी कसरी कार्यक्रमको तयारी गरौँ भन्दाखेरि मैले हाम्रो सल्लाह हुँदै गयो, यदि लाइभ म्युजिसियनहरूसँग यसरी रिहर्सल गर्ने टाइम भयो भने उहाँहरू नै यहाँ आएर पर्फर्म गर्ने त्यो म्यानेजमेन्ट भयो भने गजब हुन्छ भन्दा उहाँहरू झन् एक्साइटेड हुनुभयो। ल हुन्छ, तपाईँहरू जसरी गर्दा सजिलो हुन्छ र जसरी गर्दा बेस्ट हुन्छ, कम्प्रोमाइज नगर्ने गरी गरौँ भन्नुभयो। अनि त्यही अनुसार हामीले नेपालमा करिब 1.5 हप्ता जति यही सिक्किमकै कार्यक्रमको लागि भनेर रिहर्सल गऱ्यौँ। एक्चुली आज पनि हामी रिहर्सलमै थियौँ, मनोजजी हामी उहाँसँगै हुनुहुन्थ्यो। सिक्किमको हावामा रिहर्सल गरौँ भनेर यहाँको भाइब्रेसनमा गर्दैछौँ। सो हामी तयारी पूर्ण छ, भोलिको लागि हामी एकदम धेरै एक्साइटेड छौँ। अनि
तपाईँको जुन चाहिँ कविताको एउटा यात्रा छ है, अथवा साहित्यप्रतिको तपाईँको रुचिबारे अलिकति बताइदिनुहोस् न। सुरुवात कसरी भयो र तपाईँले कोबाट प्रेरित हुनुभयो होइन, अलिकति।
साहित्यमा त मलाई सानोदेखि नै रुचि चाहिँ थियो। मेरो बुवाले एउटा गुणरत्नमाला भन्ने एउटा सानो पुस्तक पढेर सुनाउनुहुन्थ्यो बेलुका बेलुका, अनि दिदीहरू हामी सुन्थ्यौँ सुत्दै सुत्दै। र हरेक त्यो कविताको, विशेष गरी कविताको, अनि त्यो चाहिँ अलिक बढी करुणा थियो त्यो कवितामा। अनि हरेक दिन हरेक साँझ भनौँ सुत्ने बेलामा त्यही कविता सुन्ने, अनि हरेक साँझ हामी रुन्थ्यौँ त्यो सुनेर, आमा र छोरीको त्यो बिलौना सम्बन्धी थियो। अनि त्यतिखेर कस्तो लाग्यो भने कविता याद पनि छ, बुवालाई पनि याद छ, सुनिरहेको छौँ, तर हरेक दिन सुनिराख्दा पनि उत्तिकै मिठो लागिरहेको छ। सायद त्यो बच्चाकाल हुँदाखेरि त्यो सुनेको कुराको होला, मैले लेख्न चाहिँ लेखिनँ त्यतिखेर। आज पनि बिहान मनोजजीसँग कुरा हुन्थ्यो, म कवितै लेख्न चाहिँ निकै पछि, करिब 6-7 वर्ष जति भयो मैले कविता लेख्न थालेको चाहिँ, तर त्यो कविता हृदयमा चाहिँ पहिल्यैदेखि थियो। अनि साहित्य पढ्न चाहिँ खुब रुचि थियो। लेख्न चाहिँ मैले निकै पछि थालेँ, 7-8 वर्ष अगाडिदेखि। र विशेष चाहिँ मनु मन्जिल हुनुहुन्छ कवि, एकदम राम्रो कवि। उहाँले चाहिँ गुरुकुल भन्ने थिएटरमा, अहिले चाहिँ गुरुकुल काठमाडौँमा छैन, गुरुकुल भन्ने थिएटरमा चाहिँ उहाँले कविता पर्फर्म गर्नुभएको थियो। उहाँले कविता सुनाउनु भएको सुनिराख्दा चाहिँ मलाई हो यो चिज गजबको लाग्यो, यस्तै केही गर्न पाएँ भन्ने भएको थियो। तर मैले मेरो आफ्नो आवाज भेटिसकेको थिइनँ, मैले कसरी भन्ने भनेर चाहिँ। तर त्यसको केही वर्षपछि चाहिँ, करिब 2-2.5 वर्षपछि चाहिँ लेख्न थालेँ, सुनाउन थालेँ। हजुर।
भोलिको लागि सिक्किमे पाठक श्रोता दर्शकको लागि चाहिँ के आह्वान गर्न चाहनुहुन्छ र भोलि कस्तो कस्तो कविता सुन्नको लागि उहाँहरूलाई आह्वान गर्न चाहनुहुन्छ?
र त्यसैमा एक दुई पङ्क्ति यसो श्रवण पनि गरौँ है हाम्रो दर्शकहरूलाई है।
ए हजुर, हामीले चाहिँ यहाँ साथीहरूबाट पहिल्यै सल्लाह गरेको थियौँ, सिक्किममा वास्तवमा कस्तो खालको कविताहरू सुन्न चाहनुहुन्छ भनेर। अनि उहाँले जे जे फरमाइस गर्नुभएको थियो, सिक्किममा चाहिँ यस्तो यस्तो यो यो कविताहरू चाहिँ सुनाउनु भन्नुभएको छ है दर्शकहरूले भनेपछि हामीले एक त त्यो पनि तयारी गरेको छौँ र केही कविता चाहिँ अहिले नभन्ने गरी सरप्राइज प्याकेजको रूपमा हामी त्यहीँ पर्फर्म गर्छौँ। विशेष चाहिँ त्यही नै हो। तपाईँले अर्को एउटा प्रश्न पनि सोध्नुभएको थियो।
उहाँहरूलाई निम्तो चाहिँ कसरी गर्नुहुन्छ?
ए मेन चाहिँ अब हामी सिक्किम आयौँ टाढोबाट, तर टाढोबाट नजिक आयौँ जस्तो लागिरहेछ।
कविता मार्फत निम्तो गर्नुहोस् न भोलि।
मेन चाहिँ कालेबुङबाट मनोजजी आउनु भएको छ, अरू साथीहरू पनि, पवित्र दिदी आउँदै हुनुहुन्छ, केही समयपछि आउनुहुन्छ होला। त्यसैले फरक फरक ठाउँमा बसेर पनि एउटै काम गरिरहेको, कसैले त्यो बिउ ल्याइदिए जस्तो, कसैले खेत बनाइदिए जस्तो, कसैले पट्टा लगाइदिए जस्तो, तर सबैले एउटै एउटै खेत रोप्ने मेलो बनाइदिने हुन्छ। त्यो ठाउँ चाहिँ अब हाम्रो वार्ता टिभीले दिनुभयो र यहाँ खेती गर्नु है भनेर म केही मुठा बिउहरू बोकेर नेपालबाट आएँ। बाउसे गर्नलाई मनोजीहरू आउनु भएको छ, दिदीहरू आउँदै हुनुहुन्छ रोप्नलाई। अब त्यही मिलेर हामी एउटा उत्सव मनाउँदैछौँ। यो उत्सवमा चाहिँ, यो चाडबाडमा चाहिँ, चाडबाडकै रूपमा लिएको छु मैले, सबैजना मिलेर चाडबाड मनाउँ, हाम्रो संस्कृतिमै यो चाडबाड सबैजना भेला भएर मनाउने भन्ने छ। भोलि सबैजनालाई सँगै मिलेर चाड मनाउँ भनेर निम्तो दिन चाहन्छु। अनि हाम्रो वार्ता टेलिभिजन जसले यो कार्यक्रम आयोजना गर्नुभयो र बिना कम्प्रोमाइज अहिलेसम्म जुन देखिरहेको छु, मैले बाटोमा आउँदा हेरिरहेको थिएँ, बाटोभरि होर्डिङ बोर्डहरूमा कविताको उत्सवको बारेमा होर्डिङ बोर्डहरू देखेँ। मेरो जीवनको पहिलो अनुभव थियो कि म कविता सुनाउन कतै जाँदै गरौँ, गाडीबाट बाटोभरि हेर्दा त्यही कार्यक्रमको होर्डिङ बोर्डहरू लागेको छ। यो चाहिँ सिनेमाहरूको देखेको, ठुल्ठुलो अरू अरू म्युजिकल कन्सर्ट्सहरूको देखेको, तर कविताकै लागि भनेको यसो बाटोभरि परदेखिको तयारी, त्यहाँ बाटोमा आउँदै गर्ने मान्छेलाई नि त्यही गर्न जाँदैछु है भनेर देखाए जस्तो। यस्तो चाहिँ मेरो लागि साह्रै पहिलो, साह्रै आनन्द लाग्यो। अझ एउटा चिज चाहिँ मलाई भन्न मन थियो, हुन त यो कुरामा म अलि पछि नेपाल फर्केर लेख्छु पनि होला। हिजो मनोजजी हामी आयौँ अनि ठ्याक्कै सिक्किमको बोर्डरमै आउने बित्तिकै त्यो ठाउँको नाम चाहिँ रम्फू, रम्फूमा चाहिँ करिब 15-20 जना साथीहरू बसिराख्नु भएको रहेछ हामीलाई स्वागत गर्नु भनेर।
रम्फू।
गयौँ अनि उहाँहरूले रिसेप्सन गर्नुभयो, रिसिभ गर्नुभयो हामीलाई। त्यसपछि लु खाना खाउँ भनेर सोध्नुभयो। अनि मनोजजीले होइन खाना त हामीले खायौँ, नखाउँ पो होला कि भनिराख्दाखेरि अब बरु गान्तोक नै पुगौँ भनेर उहाँले अलि हतार गर्न खोज्दा चाहिँ उहाँले एउटा वाक्य भन्नुभयो। त्यहाँ एकजना म्याडम हुनुहुन्थ्यो, म्याडमको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तपाईँ सम्झिनुहुन्छ?
छैन।
अनि उहाँले के भन्नुभयो भने उहाँहरू चाहिँ 12-1 बजेदेखि नै त्यहाँ बस्नुभएको रहेछ र पाहुनालाई स्वागत गरेपछि मात्रै खाना खाने भनेर उहाँहरू लन्च नै नगरी 6-6:30 बजेसम्म बस्नुभएको रहेछ साँझसम्म। अनि उहाँले हामीसँगै खाना खानुभयो, बिहानको खाना 6 बजे बेलुका। सिक्किम भनेको यही रहेछ भन्ने भयो मलाई। त्यसले चाहिँ एकदम भावुक भएँ त्यो सम्झेर चाहिँ। त्यो तिजमा व्रत बस्ने भन्ने हुन्छ नि, उसले खाएपछि मात्रै खाने भने जस्तो, त्यो कस्तो यो किसिमको हार्दिकता चाहिँ मैले साह्रै दुर्लभ भेट्ने नि। अनि दुःख पनि लाग्यो, हामी ढिलो भयौँ, के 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 भयो, प्लेन डिले भयो, के के भयो, तर 6-7 बजेसम्म खाना नखाइकन कुरिराख्नु भएको, अनि सँगै खाना खायौँ हामीले घरमा बस्यो यसरी। त्यो मेरो लागि चाहिँ त्यो सिक्किम के हो भनेर सम्झिनु पऱ्यो भने पहिलोचोटि म पाहुनालाई खुवाएर मात्रै खाने भनेर बिहानको खाना बेलुका 6 बजेसम्म नखाइकन पर्खिने मान्छेहरू बस्ने ठाउँ रहेछ भन्ने इम्प्रेसन भयो। कति कुराहरू छन्, अब बिस्तारै म भन्दै जाउँला अथवा म अलिअलि लेख्छु पनि, नेपाल फर्केर लेख्छु, त्यही नै हो।
भारतमा तपाईँको यो पहिलो प्रस्तुति कि योभन्दा अगाडि पनि कतै कतै?
यो मेरो दोस्रो प्रस्तुति हो। म असम गएको थिएँ, आसाममा। आसाममा पनि साह्रै न्यानो, साह्रै न्यानो। अनि अर्को चाहिँ हुन त मैले तुलना गरेर त हुँदैन, तर त्यो बोर्डरमा जब वेस्ट बेङ्गल सकेर यता सिक्किम छिरिराख्दा चाहिँ एकैचोटि फरक ठाउँबाट फरक ठाउँ छिरे जस्तो हुँदो रहेछ। त्यो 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 सरसफाइको हिसाबले, त्यो इन्फ्रास्ट्रक्चरको हिसाबले, अनि त्यो हिसाबले पनि मलाई आनन्द लाग्यो। त्यो एक खालको विकास, एक खालको चेतना अर्कै लेभलको रहेछ भनेर। प्लास्टिकहरू देखिरहेको थिएन एकैचोटि। अनि अघि पो यहीँ अनि एकदम धेरै नेपाली सुन्नु पाएको। अघि यहाँ एकजना कसले हिन्दी बोल्दाखेरि, अब यो त भारत हो होइन, तर एकजनाले हिन्दी बोल्दाखेरि अरे कस्तो कस्तो सुनेको कि यहाँ चाहिँ, त्यस्तो नसुन्नु पर्ने हो नि त, भारतमा त हिन्दी बोल्नु सामान्य हो, तर कसले कसरी यहाँ यस्तो भयो भने जस्तो भइरहेको थियो। अनि एकदम रमाइलो भइरहेको छ। भर्खर हिजो आयौँ, आज अब अलिअलि घुमघाम गरेर भोलि सुनाउँछु। अनि हामी एक दुई दिन बस्दैछौँ सिक्किम राम्रोसँग घुमेर, सिक्किमको कल्चर, यहाँको कला राम्रोसँग बुझेर, किनभने सिक्किममा धेरै चिन्नु त पाएको छैन। अनि यहाँको भाइब्रेसन छिर्ने बित्तिकै आनन्द आयो, त्यो यहाँको हावाको त्यो भाइब्रेसन चाहिँ मिठो लागेछ। बाँकी अब बस्दै गएपछि के के हुन्छ म सेयर गर्छु पछि राइटिङमा।
जुन तपाईँको कविता पढ्ने पार्ट छ है, हरेक कविता पढ्नेको अलग अलग, कविको अलग अलग रोचक हुन्छ है। र तपाईँले चाहिँ किन चाहिँ इन्स्ट्रुमेन्टसँगै लाइभ पर्फर्मेन्स कविता वाचन गर्नु मनपर्छ तपाईँलाई?
हजुर, मुख्य कुरा चाहिँ मलाई बच्चादेखि सङ्गीतमा एकदम धेरै सोख। मैले जीवनमा निदाउनु बाहेक सबभन्दा बढी समय केही गरेको छु भने त्यो सङ्गीत सुनेको हो। अनि जब म कविता लेख्न थालेँ, कविता लेख्दै गएपछि चाहिँ मेरो त्यो सङ्गीततिरको त्यो जुन ऊर्जा थियो त्यो ठ्याक्क कवितामा मात्रै पुरा हुन सक्दैन थियो। अनि त्यतिखेर के लाग्यो भने मलाई चाहिँ कलाको विषयमा कुनै पनि कला, कविता होस्, म्युजिक होस्, सिनेमा, जेमा पनि कुनै पनि कुरालाई जे गर्दा सुन्दर हुन्छ, नबिगारिकन जति सुन्दर बनाए पनि हुन्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ कविता र सङ्गीत एकै ठाउँ भयो भने यो कला साह्रै सुन्दर कला भइजान्छ होला जस्तो लाग्यो। त्यही भएर प्रयास गर्दैछौँ। त्यसकै अर्को एउटा भर्जन आजसम्म हामीले गरिरहेको, मैले गरिरहेको भनौँ न, कविता र सङ्गीतमा मैले अहिलेसम्म गरिरहेको प्रयोगभन्दा हामीलाई लागेको चाहिँ एक तह माथिको प्रयोग हामी पहिलोचोटि सिक्किममा गर्दैछौँ। त्यो कस्तो हुन्छ भन्ने विषयमा चाहिँ मैले केही भन्नुभन्दा बरु तपाईँहरू नै आएर ए यस्तो हुँदो रहेछ मलाई रमाइलो हुन्छ। म चाहिँ कवितावादी हो। हजुर, यस्तो पनि होला, हेर्नु न, जस्तै अहिले तपाईँले मलाई प्रश्न सोध्नुभयो, यहाँ यो उत्तर दिने मान्छे र तपाईँले राम्रो प्रश्न सोध्नुभएको, यहाँ अहिले यो माइकहरूको अगाडि बसेर उत्तर दिइरहेको मान्छे, यो मान्छे र त्यो कविता लेख्दै गरेको मान्छे एउटै मान्छे होइन। त्यतिखेर चाहिँ जस्तै अहिले म मूल्याङ्कन गर्दै सोचेर विचार गरेर भनौँला, म यो वादी पनि भनौँला, त्यो वादी भनौँला, अर्कोले के वादी भनौँला, त्यो चाहिँ अर्कै स्टेट अफ माइन्डमा भन्ने वादी हो। तर जब कविता आउँदै हुन्छ, म त लेख्दै पनि भन्दिनँ, जब कविता तपाईँ कहाँ आउँदै हुन्छ ऊ त यो केही वादी भएर आउँदैन जस्तो लाग्छ कम्तीमा मलाई चाहिँ, म सबैको बारेमा भन्नु हुँदैन, त ऊ त कविता आएको हो, कविता उत्रेको हो। मैले मेरो भागमा मेरो हातमा परेको चिज भ्यायो भने लेख्ने, नभ्यायो भने रेकर्ड गर्ने अनि पछि लेख्ने। मैले त रिसिभ, म त लिने मान्छे मात्रै हो, मैले त प्रसादको रूपमा पाएको। यो मैले अहिलेसम्म कविताको रूपमा पाइरहेको प्रसाद चाहिँ जसले पठाउँछ सायद यो वादहरूभन्दा माथि छ होला।
र साथैमा तपाईँको फेरि
हुन्छ, अब कविहरू यहीँ हुनुहुन्छ, सब सामान्यतया सबै कविताहरू फेभरेट भइरहेको छ, लागिरहेको छ। तर पनि मलाई चाहिँ मैले अहिलेसम्म लेखेँ भने सबभन्दा फेभरेट लाइन एक्लै भन्ने कविता हो।
एक दुई लाइन सुनाउन चाहन्छु।
हुन्छ, तपाईँले भनिहाल्नुभयो। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ, म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घन्टाको साथी 24 घन्टा मै हुँ। धन्यवाद।